यहाँ सबैजनालाई नमस्कार, यहाँ सबैजनालाई स्वागत छ सीता थापा भ्लग्समा। साथीहरू, आज चाहिँ म लिएर आएको छु मुङबाङ। एकदम मेरो सिम्पल खाना, सिम्पल खाना, त्यस्तो खासै भेराइटिजहरू केही पनि छैन। मेरो आजको मुङबाङमा मैले के के राखेको छु त्यो म हजुरलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला हेर्न सक्नुहुन्छ, यहाँ छ मुसुरको दाल, अनि लिएको छु मैले माम, लिएको छु चम्सुरको साग, हजुरहरूले हेर्न सक्नुहुन्छ फुलकोपीको सब्जी, टमाटर फत्काएको। त्यसपछि हेर्न सक्नुहुन्छ मैले लिएको छु एउटा अम्लेट, पापड अनि दही। दही चाहिँ मेरो फेभरेट हो साथीहरू। अब गर्न गइरहेको छु म मुङबाङ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यो म खाना खान गइरहेको छु। दुईजना बसेर चाहिँ मुङबाङ गर्दा चाहिँ एकदम रमाइलो पनि हुन्छ हैन साथीहरू। तर ठिकै छ, मलाई एक्लै चाहिँ खाना खान मन लाग्दैन। हजुरहरूलाई अगाडि राखेर अब म खाना खाँदैछु। सरहरूले खाना खाएर गइसक्नुभयो, म चाहिँ मुङबाङ गर्दै खाना खाँदैछु।
अब म दही खाँदैछु। खानासँग दही खानु एकदम राम्रो हो। बिहानको खानामा चाहिँ एकदम डाइजेस्ट पनि गराउँछ फ्याट भन्ने सुनेको थिएँ। प्रायः जसो हाम्रो चाहिँ बिहानको खानामा दही हुन्छ। फाइनली गाइस, मैले सबै खाइसकेको छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले सबै खाना फिनिस गरिसकेँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो मुकबाङ? यदि हजुरहरूलाई मेरो मुकबाङ मन पर्यो भने साथीहरू, please share, like, subscribe, comments गर्नु चाहिँ नबिर्सिनु होला। भोलिको दिनमा पनि म अझै राम्रो राम्रो मुकबाङ लिएर आउने नै छु साथीहरू। हस् त, मेरो मुकबाङ हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद भन्दै आज चाहिँ म बिदा हुन्छु। Bye bye, take care.